डिसिप्सन हो। अनि डिसिप्सन भनेको चाहिँ झुट हो, छल हो। अनि यहाँनिर चाहिँ हामीले के देख्छौँ भन्दै गर्दा, डिसिप्सनको कुरा गर्दै गर्दा आदम र हवालाई चाहिँ त्यो धूर्त शैतानले चाहिँ झुट बोलेर डिसिभ गरेको होइन, अनि छलेको हो। अनि यो खायो भने चाहिँ तिमीहरूले के गर्छौ, तिमीहरूको होस खोलिन्छ, आँखा पनि खोलिन्छ, उग्रिन्छ। अनि यहाँनिर चाहिँ डिसिप्सन, मैले तपाईँलाई यो कुरा किन गरिराखेको छु भन्दै गर्दा, आदम र हवाको यस्तो महिमाको पर्खाल थियो, आदम र हवालाई परमेश्वरले यस्तो महिमित बनाउनु भएको थियो, अनि जुन फल नखा भनेको थियो, तर यस्तो डिसिभ गर्यो, यस्तो झुट बोल्यो त्यसले, यही फल खाइस् भने चाहिँ तँहरूको आँखा खोलिन्छ, यही फल खाइस् भनेदेखि चाहिँ तँहरू पनि परमेश्वर जस्तै हुन्छस्। हेर्नुहोस् त कति धेरै जब जब हाम्रो आत्मिक जीवन चाहिँ गहकिलो हुँदैन, परमेश्वरसँगको सम्बन्धमा हुँदैन नि, त्यति बेला चाहिँ त्यो क्रिस्चियन चाहिँ धेरैचोटि डिसिप्सनमा फसिँदो रहेछ, झुटमा फसिन्छ, आदम र हवा फसेको जस्तो, यो होइन यो पो हो त भन्ने कुराले। हेर्नुहोस् है, अनि हामी के कुरामा विश्वास तर ढुक्क छौँ। हामी चर्च भन्दै गर्दा अस्ति पनि हामीले बातचित गर्दै थियौँ कि हामीले भिजिट गर्दैनौँ त्यति धेरै होइन, वर्षमा एक दुईपल्ट गर्छौँ है। अनि तर पनि निरन्तरताको साथमा हाम्रो प्रार्थना छ। अनि मण्डली चाहिँ त्यो म्याच्युरिटीमा आएको छ, मण्डली चाहिँ त्यो परिपक्वतामा आएको छ कि यसो भन्दैन हाम्रो घरमा भिजिट आइनस् त भनेर अहिलेसम्म हामीले न्यु खोजेको कसैले छैन होइन। जसको अर्थ हामी नि एक प्रकारको आत्मामा बलियो हो, भिजिट नचाहिने विश्वासी त बलियो हो नि त होइन। उसलाई भनिबस्नु पर्दैन, फकाइबस्नु पर्दैन, कुनै के गरिबस्नु पर्दैन। मान्छेहरूले प्रार्थनाको विषय पठाउनुहुन्छ नि चर्चमा होइन, प्रार्थनाको विषय पठाउनुहुन्छ। हाम्रो प्रे टिमहरूले मङ्गलबार प्रार्थना गर्नुहुन्छ, शुक्रबार प्रार्थना गर्नुहुन्छ। अनि हामीलाई थाहा हुन्छ, ए उहाँको यो हुँदो रहेछ, उहाँको परिवारमा यो हुँदो रहेछ, प्रार्थना गरिराखेको हुन्छ। तर कति ठुल्ठुलो कुराहरू आफू आफूले नै हामी सुल्झाउँछौँ होइन। भनेपछि हाम्रो जीवनमा एक प्रकारको त्यो परिपक्वता, बालकपनदेखि के हुर्केको छोराछोरीको रूप देखा पर्दैछ होइन। कति मजाको कुरा, हरेक कुरामा परमेश्वर इभन सेवकाको क्षेत्रमा आउन गर्न भनिबस्नु पर्दैन। म हिजो कटेज मिटिङमा हेरेँ, यति धेरै प्याक थियौँ हामी, मजा लागेको, मजाले परमेश्वरको आराधना गऱ्यौँ, वचन मिठो सुन्यौँ होइन, उपस्थितिमा मण्डलीको भेटघाटमा हामी ताजा भएर फर्क्यौँ। अनि यो चाहिँ के हो भन्दै गर्दा नि, हाम्रो जीवनमा परमेश्वरले हुर्केको छोराछोरीको रूप हाम्रो जीवनमा देख्न दिँदै हुनुहुन्छ। जब तपाईँ र म यसरी नै आत्मामा, परमेश्वरको वचनमा, सङ्गतिमा हुर्कन सुरु गर्छौँ नि, त्यसको डिसिप्सनमा हामी फसिँदैनौँ, त्यसको डिसिप्सनमा, त्यसको झुटमा होइन, त्यसको षड्यन्त्रमा फसिँदैनौँ। कोही कोही बेला धेरैचोटि कति मानिसहरूलाई, कति व्यक्तिलाई, कति मण्डलीहरूलाई चाहिँ शैतानले चाहिँ झुटमा फसायो। हेर्नुहोस् है, अनि यो होइन यो देखायो होइन, कसै त्यो हुनसक्छ, मोबाइल फोन हुनसक्छ, हुनसक्छ व्यक्ति हुनसक्छ, हुनसक्छ सङ्गठन हुनसक्छ, कुनै पनि कुरा, चिज, थोक होइन, कुनै पनि व्यक्ति, विशेष कुराहरू हाम्रो जीवनमा भड्काउने, डाइभर्ट गर्ने कुराहरू होइन, एक प्रकारको डिसिप्सन हालिराखिदिएको हुन्छ होइन। होइन, त्यो चर्च राम्रो, त्यो चर्च नराम्रो, त्यो व्यक्ति राम्रो, त्यो व्यक्ति नराम्रो, यो सिद्धान्त, त्यो सिद्धान्त, यो थोक, त्यो थोकमा हामी अल्झी नबसौँ। यति नै हो कि परमेश्वरको वचनमा जरा हालेर जब हामी बढ्छौँ नि, हाम्रो पर्खाल ढल्दैन होइन, हामीलाई कुनै कुराले झुकाउन सक्दैन। आदम र हवा चाहिँ नि प्रभुले भनेको कुरामा चाहिँ साँच्ची नै अडिग बसेको भए नि के यिनीहरू छलमै पर्ने थिएन होइन। तपाईँ र म पनि परमेश्वरको कुरामा बसेर चाहिँ हामी जब अघि बढ्न सुरु गर्छौँ नि, हामीलाई कुनै पनि कुराले डिसिभ गर्न सक्दैन, कुनै पनि कुराले हामीलाई ढाल्न सक्दैन र हाम्रो पर्खालमा अझै धेरै मान्छेले सुरक्षा पाउँछ। म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा नि, हामी अझै प्रभुको वचनमा पनि यसरी नै एक भएर गाडिएर जरा हालेर गयौँ भने नि, केही कुराले पनि हामीलाई उखाल्न र हल्लाउन सक्दैन र हाम्रो पर्खाललाई कुनै पनि कुराले भत्काउन सक्दैन। र मैले तपाईँसँग तिनवटा कुरा भने, पर्खाललाई ढाल्ने प्रविधिहरू तिनवटा डी चाहिँ के हो भन्दै गर्दा तपाईँ र मेरो जीवनमा ल्याउने डिभिजन हो, फुट हो। इभन परिवारमा होस्, इभन मण्डलीमा होस्, कहिले पनि परिवार र मण्डलीमा फुट हुन नदिउँ हामी होइन। एकतालाई बचाएर राखौँ। सानो सानो कुराहरूमा होला है फुट, सानो सानो विषयहरूमा डिभिजन ल्याउन सक्छ। त्यति बेला हामी आफूले आफूलाई कन्ट्रोल गरेर प्रार्थनामा बसेर भागेर हुन्छ कि के गरेर हुन्छ होइन, हामी कन्सियस भएर हाम्रो परिवारको पर्खालाई तैँले ढाल्न पाउँदैनस् भन्ने घोषणा र प्रार्थनामा तपाईँ र म जिउँ, डिभिजनबाट तपाईँ र म जोगाउँ। अनि अर्को चाहिँ डिस्ट्र्याक्सन हो, हाम्रो ध्यानहरू भड्काउने कुरा, हामीलाई हरेस खुवाउने कुराहरू, हामीलाई व्याकुल बनाउने कुराहरू कोही कोही बेला होइन।
ए म के गर्नु हौ, मेरो यो त छैन, त्यो त भएन, होस् हौ, मैले गरेको कुराहरू छोराछोरीले बुझी त दिँदैन, मैले गरेको कुरा मेरो परिवारले बुझी त दिँदैन, मैले गरेको कुरा मण्डलीले बुझ्दैन त, परमेश्वरले पनि नदेखेको जस्तो लाग्छ भन्ने कुराको डिस्ट्र्याक्सन आउँछ नि। अनि त्यो समयमा चाहिँ तपाईँ र म एकदमै होइन होइन, के जानु हौ सङ्गतिमा, के जानु हौ, के गर्नु हौ प्रार्थना भन्नेहरू हुन्छ नि होइन, के हाल्नु हौ दशमांश भेटी, के गर्नु हौ परमेश्वरको लागि गरेर केही छैन त जीवनमा भन्ने विचारहरू जब तपाईँ मेरो जीवनमा आउँछ नि, हामीले बुझ्नुपर्छ यो चाहिँ शैतानबाट हो, मलाई आएको डिस्ट्र्याक्सन हो। किनभने म चाहिँ त्यस्तो व्यक्ति होइन, म त केही गर्ने मान्छे हो होइन, म त भड्किने मान्छे होइन, तर म चाहिँ ख्रीष्ट ईश्वरले सम्हालेको व्यक्ति हो भनेर तपाईँहरूमा जब अघि बढ्न सुरु गर्छौँ नि, हाम्रो पर्खाल चाहिँ झन् धेरै बलियो भएर आउँछ। र अन्तिम तेस्रो डी चाहिँ के थियो भन्दै गर्दा डिसिप्सन, छल हो, झुट हो होइन। तपाईँ र मेरो जीवनमा नि जब जब कुनै कुराको निर्णयहरू गर्नुपर्ने हुन्छ, हाम्रो माइन्डलाई डाइभर्ट गरेर जब जब हामीलाई तपाईँ र मलाई डिसिप्सनमा छल गरेर तपाईँ र मलाई झुटले कुनै पनि कुराले फसाउन खोज्छ नि, त्यति बेला तपाईँ र मलाई गाह्रो भयो भने सल्लाह लिउँ। हामी तपाईँको लागि प्रार्थना गर्न तयार छौँ, हामी तपाईँको परिवारमा दिनहुँ आउन तयारी छौँ, हरेक दिन हरेक समय हामी तपाईँलाई भेट्न आउँछौँ होइन। तपाईँको जीवनको डिस्ट्र्याक्ट हुँदै गरेको कुराहरूमा, तपाईँलाई डिभिजन ल्याउन खोज्दै गरेको कुराहरूमा, तपाईँलाई डिसिप्सनमा, तपाईँलाई छलमा फसाउने कोसिस गर्दै गरेको अवस्थामा तपाईँलाई एक्लै लड्नु गाह्रो भयो, सामना गर्नु गाह्रो भयो, अनि तपाईँले नि झट्टै निर्णय लिन हाल्नुहोस्। तपाईँले परिवार छ, हाम्रो त मण्डलीमा फ्रेन्ड सर्कल छ होइन, सबैसँग हाम्रो मित्रताको सम्बन्ध छ। यो मित्रतामा हामीले ओपन सेयर गरौँ होइन। अनि मित्रताको ध्येयमा तपाईँ र मैले जब यो कुरालाई सेयर गर्छौँ नि, तीनवटा कुराबाट जब तपाईँ र म बाँच्छौँ हाम्रो पर्खाल चाहिँ ढल्दैन है। यहाँनिर नहेम्याह 4 अध्यायको 14 पदलाई पढ्छु। तीनवटा कुरा हामीले हेरेका छौँ है, डिभिजन, डिस्ट्र्याक्सन र तपाईँ र मलाई ल्याउने डिसिप्सनको कुरालाई हामीले हेरेका छौँ है त। अब यो कुराहरूबाट चाहिँ हाम्रो ध्यान चाहिँ प्रभुलाई छोडेर ध्यान चाहिँ नभड्कोस्। मैले तपाईँलाई फेरि पनि डिसिप्सनको कुरा अलिकति जोड दिन खोजेँ। प्रभुदेखि ध्यान हटाउन खोज्छ, प्रभुदेखि तपाईँलाई मलाई यही पो तेरो प्रभु हो त, यही पो तेरो ईश्वर हो त भनेर कुनै पनि कुरा थोक हुनसक्छ, व्यक्ति हुनसक्छ, चिज हुनसक्छ है। हेर्नुहोस् है, कुनै कुरा हाम्रो जीवनको धन सम्पत्ति हुनसक्छ, हाम्रो खेतीबारी हुनसक्छ, तपाईँले मेरो जीवनको हातमा भएको फोन हुनसक्छ, हुनसक्छ पुरुष, हुनसक्छ स्त्री, हुनसक्छ तपाईँले मेरो जीवनको कुनै पनि लत आदत, त्यो कुराले हामीलाई नि डिसिप्सनमा झुट बोलेर तपाईँलाई मलाई फसाउन नसकोस् भनेर यो मेरो प्रार्थना हो है त। ओके, 14लाई म पढ्छु, 4:14 पदलाई। तब उठेर मैले ती सबको निरीक्षण गरेँ, भारदारहरू, अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने, उनीहरूसँग नडराऊ, महान र भययोग्य परमप्रभुको सम्झना गर र आफ्ना दाजुभाइ, छोराछोरी, पत्नी र घरहरूका निम्ति युद्ध गर। यो चाहिँ नि पर्खाल ढालेर बनाउन लागेको बेलाको कुरा हो। जब पर्खाल ढलिसकेको थियो, यिनीको बिचमा कहाँबाट डिसिप्सन पस्यो थाहा छैन, यिनीको बिचमा कहाँबाट डिभिजन पस्यो थाहा छैन, यिनीको बिचमा कहाँबाट डिस्ट्र्याक्सन भयो यिनीहरूलाई थाहा छैन, तर पर्खाल ढालिदियो, पर्खाल ढल्यो। अब यो पर्खाल बनाउने मान्छे कोही पनि छैन, यो पर्खाललाई अब निर्माण गर्छु भन्ने मान्छे कोही पनि छैन, तर एउटा व्यक्ति निस्क्यो। हेर्नुहोस् है, जब जब तपाईँले मेरो परिवारको पर्खाल ढल्छ, जब जब तपाईँले मेरो फाइनेन्सियली पर्खाल ढल्छ, जब जब तपाईँले मेरो व्यवसाय र सेवकाईको पर्खालहरू ढल्छ, जब जब तपाईँले मेरो परिवारको सम्बन्धको पर्खालहरू ढल्न सुरु गर्छ, आत्मिक जीवनको पर्खालहरू जब ढल्न सुरु गर्छ, त्यति बेला परिवारको सबैले लत्ता छाड्नु भएन, मण्डलीको सबैले लत्ता छाड्नु हुँदैन, एकजना न एकजना चाहिँ नहेम्याह जस्तो खडा हुनुपर्छ प्रिय। एकजना न एकजना चाहिँ तपाईँलाई मैले एउटा नयाँ कुरालाई सोचेर म गर्छु, म बनाउँछु, भत्किनु दिँदिनँ, म यसलाई निर्माण गर्छु भन्नेतिर जब तपाईँ र म लाग्छौँ नि, अनि त्यति बेला चाहिँ नि परमेश्वरको दोबार दोबार आशिषको भागीदारी चाहिँ त्यो व्यक्ति मात्र होइन, उसको पुस्ता पनि हुन्छ है। ओके, मैले तपाईँसँग भन्नु खोज्दै गरेको नम्बर 1मा चाहिँ के गरे अरे भनेर हेर्दै गर्दा चाहिँ 14को पहिलो भागले भन्छ, तब उठेर मैले सब कुराको निरीक्षण गरेँ। अनि मैले चाहिँ यसो भनेर लेखेको छु। अनि स्लाइड नम्बर 1मा हामीले हेऱ्यो भनेदेखिलाई जब तपाईँ र मैले पर्खाललाई अब बनाउने अघि ढल्ने कुरा हेऱ्यौँ, अब दोस्रो कुरा चाहिँ नि तपाईँ र मैले यो पर्खाल ढलेको छ भने प्रार्थनाको पर्खाल, सङ्गतिको पर्खाल, सेवकाईको पर्खाल, हाम्रो जीवनको सम्बन्धको पर्खाल, जिन्दगीको थुप्रै आत्मिक जीवनको पर्खालहरू ढलेको छ भने नि तपाईँ र म उठ्नुपर्छ, उठ्ने निर्णय गर्नुपर्छ। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ तब उठेर भन्छ है, उठ्नुपर्छ। तपाईँ र मलाई जीवनमा हरेस त लाग्छ नि कोही कोही बेला, थकान त लाग्छ नि कोही कोही बेला होइन। तपाईँ र मेरो जीवनमा कोही कोही बेला सबै कुराहरू सिद्धियो भयो जस्तो त लाग्छ नि, हुँदैन होला जस्तो त लाग्छ नि, तर त्यति बेला तपाईँ र म लत्ता छाडेर बस्नु हुँदैन। ए अब भइगयो, बिग्रिगयो, सकिगयो भनेर तपाईँ र म पनि अब 2 दिनको जीवन त हो भन्नतिर लाग्नु हुँदैन। त्यो त संसारले भन्ने डाइलग हो। हाम्रो जीवन चाहिँ अनन्तताको जीवन हो। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ नहेम्या चाहिँ उठ्यो अरे। नहेम्या उठ्यो ला भनेर हरेस खाएर बसेन। आज तपाईँको परिवारको थुप्रै भागहरूको पर्खालहरू भत्केको छ भने तपाईँको जीवनमा उठ्ने पालो, तपाईँ र मेरो जीवनमा अब उठ्नुपर्ने समय आएको छ। छोराछोरी उठ्नुपर्छ, आमा बाउ उठ्नुपर्छ, परिवारको व्यक्तिहरू उठ्नुपर्छ, मण्डलीमा ढलेको भागहरूको निमित्त हरेक मण्डली तपाईँ र म खडा हुनुपर्छ प्रिय। अनि जब उठ्छौँ, प्रार्थनामा उठ्छौँ, जब सङ्गतिमा उठ्छौँ, जब परमेश्वरसँगको लगानीमा जब तपाईँ र म उठ्न सुरु गर्छौँ नि, अनि तपाईँ र मेरो जीवनमा के हुन्छ भन्दै गर्दा हामीले त्यो पर्खाललाई निर्माण गर्न सक्छौँ प्रिय। प्रार्थनामा उठौँ, हाम्रो अवस्थाहरूमा, हाम्रो परिस्थितिमा हामीले त्यतिको लडेको लडेको भइ नबसौँ। सङ्गतिमा उठौँ, प्रार्थनामा उठौँ, होइन? एउटाले अर्कोको जीवनमा इन्करेजको कारण भएर तपाईँ र म जब उठ्छौँ नि, शैतानले उठ्न दिँदैन है। इभन मान्छेले, संसारको मान्छेले पनि उठ्न दिँदैन हामीलाई। परमेश्वर मात्रै हो जसले तपाईँ र मलाई उठाउनुहुन्छ। बाइबलमा धेरै ठाउँ उठ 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 भनेको छ। अनि यो पर्खाल चाहिँ नि त्यत्तिकै बसिरहेर चाहिँ बनिँदैन, होइन? हरेस लाग्छ, थकान हुन्छ। बनाउँदाखेरि सबैभन्दा धेरै युद्ध हुन्छ, बनाउँदा सबैभन्दा धेरै नि तपाईँ र मैले सामना गर्न पर्ने कुराहरू हुन्छ। बनाउँदै गर्दाखेरि है, तपाईँले घर बनाउँदै हुनुहुन्छ भने धेरै कुराको सामना गर्नुभएको होला, किनभने हामीले पनि भोगेको छौँ, होइन? घर बनाउनेहरूलाई सोध्नु होला, धेरै भोग्नु भएको छ उहाँहरूले, है त। तपाईँले नि परिवारको नयाँ कुरो बनाउँदै होला, परिवारमा धेरै कुरोको सामना गर्नुभएको छ। तपाईँले जिन्दगी भविष्य बनाउने कोसिस गर्दै गर्दा युद्ध सुरु हुन्छ। किन भन्दै गर्दा त्यसले पर्खाल नबनोस्, ढलोस् भन्छ। अनि यहाँनिर चाहिँ नहेम्या चाहिँ नम्बर वानमा चाहिँ उठेछ। अब तपाईँ र म उठाउँ प्रिय, मान्छेलाई नहेरौँ, व्यक्तिको कुरालाई नहेरौँ, तपाईँ र मेरो घटनालाई नहेरौँ। तपाईँ र म चाहिँ त्यो व्यक्तिहरू जो चाहिँ क्षमाशील व्यक्तिहरू, हामी क्षमा पाएका मानिसहरू, हामी क्षमा दिएर अघि बढ्न सुरु गरौँ। परिवारभित्रको थुप्रै कुराहरू होला जसको कारणले गर्दा हामीलाई लत्ता छाड्नु मनपर्छ, तर परिवारमा तपाईँ त्यो व्यक्ति हो जसले आज यो वचनलाई सुन्दै हुनुहुन्छ नि, तपाईँ जब उठ्नुभयो भने तपाईँ सँगसँगै परिवारको हरेक मानिसहरू उठ्नेछ। तपाईँ उठ्नुभयो भने तपाईँले धेरै व्यक्तिलाई निर्माण गर्नुहुनेछ। अनि तपाईँ र म उठौँ। डुब्यौँ होला धेरैचोटि, धेरैचोटि घायल भयौँ होला, धेरैचोटि लड्यौँ होला, धेरैचोटि तपाईँ र मलाई के के भयो भयो होला, दोष आयो होला, सङ्घर्ष भयो होला, तपाईँ र मलाई घटी कमी भयो होला, मिलेन होला कतिवटा कुरा, तर पनि तपाईँ र म लत्ता छाडेर नबसौँ, उठौँ। आज म तपाईँलाई इन्करेज गर्छु। नम्बर वानमा चाहिँ भन्छ, तब उठेर मैले ती सबको निरीक्षण गरेँ, निरीक्षण गरेँ। नम्बर दुईमा हामीले के पाउँछौँ भन्दै गर्दा चाहिँ निरीक्षण, तर मैले चाहिँ हेर्नु भनेर भनेको छु। निरीक्षण भनेको चाहिँ नि यो व्यक्तिले चाहिँ हेरेको छ। नहेम्याले गएर नि के के भत्केको छ, फोटो पठा त भनेन, तर यो मान्छे नम्बर वानमा आफै उठ्यो अनि गएर चाहिँ हेऱ्यो, निरीक्षण गर्यो, यसो के के भत्केको छ, के के टुक्रेको छ, होइन? अनि तपाईँ र मैले चाहिँ हेर्नु डराउनु हुँदैन, निरीक्षण गर्नु नि डराउनु हुँदैन, अल्छी गर्नु हुँदैन, थाक्नु हुँदैन। निरीक्षण गर्नुपर्छ, हेर्नुपर्छ। तपाईँ र मैले परिवारको कुरालाई छानबिन गर्नुपर्ने हुन्छ। कोही कोही बेला हामीलाई कतिवटा कुरो नि छानबिन गर्नु मन लाग्दैन, हेर्नु मन लाग्दैन। कोही कोही बेला कतिवटा कुरालाई तपाईँ र मैले नि त्यो कुरालाई निरीक्षण गर्नु मन लाग्दैन है। तपाईँ र मेरो परिवारमा दिनौँ सङ्घर्ष, कष्ट, परिस्थिति एउटै कुरो दोहोरिबस्छ दोहोरिबस्छ भने नि हामीले हेर्नुपर्छ त्यसको सोर्स कहाँबाट भइराखेको छ, निरीक्षण गर्नुपर्छ। परिवारमा किन बारम्बार घटीकमी भइराखेको छ, बारम्बार घटीकमी, बारम्बार सुनौती, बारम्बार अशान्ति, बारम्बार लडाइँ झगडा, बारम्बार कुनी के भइबस्छ भने नि तपाईँ र मैले निरीक्षण गर्नुपर्छ, हेर्नुपर्छ। अनि यहाँनिर चाहिँ यो व्यक्तिले चाहिँ डाइरेक्ट म बनाउनु आएको भनेर हङ्गरहरू लगाएर होइन छिनोहरू सुरु गरिहालेन। पहिला चाहिँ ऊ उठेर गएको छ। उठ्नु पऱ्यो नि पहिला तपाईँ र म, होइन? के के भत्केको छ हाम्रो परिवारको पर्खालहरू, कहाँ कहाँ भत्केको छ जिन्दगीको पर्खालहरू, कहाँ कहाँ भत्केको छ हाम्रो अवस्थाको पर्खालहरू नि तपाईँ र म उठौँ। अनि अर्को कुरा चाहिँ हामी वाइजली भएर, एकदमै ज्ञान र बुद्धिको साथमा भएर नै हामी त्यसको निरीक्षण गरौँ। अनि मैले तपाईँलाई भनेको चाहिँ त्यो विचार गर्नु भनेको होइन है, यसले के के गर्छ चियो गर्नु पनि होइन, तर मेरो परिवारलाई नाश गर्ने, मेरो जिन्दगीलाई नाश गर्ने, आत्मिक जीवनलाई नाश गर्ने, मण्डलीलाई नाश गर्ने कुरा चाहिँ के चाहिँ हो? तपाईँ र मैले त्यो कुरालाई जब पत्ता लगाउँछौँ नि, प्रभुले कोही कोही बेला हामीलाई सुन्न दिनुहुन्छ, सुनेर पनि पत्ता लगाउँछौँ, कोही कोही बेला देखेर पत्ता लगाउँछौँ, कोही कोही बेला नि तपाईँ र मैले अनुभव गरेर पनि पत्ता लगाउँछौँ। त्यस कारणले गर्दा म तपाईँलाई भन्छु हामी उठौँ। अनि दोस्रो कुरो चाहिँ हामीले निरीक्षण गरौँ, हेरौँ।
होइन? त्यो कुरोलाई खोजौँ, कहाँ हो, के हो। जब तपाईँ र मैले देख्छौँ नि, एउटा व्यक्तिले यसो भन्छ, जब तपाईँ र मैले शत्रुलाई चिन्यौँ भनेदेखिलाई नि 50% युद्ध चाहिँ जितिसकेको हुन्छ अरे नि त, होइन? 50% लडाइँ जितिसकेको हुन्छ। र आज मैले तपाईँसँग भन्नु खोज्दै गरेको, त्यसपछि चाहिँ तपाईँ र मेरो जीवनमा पनि जब समस्यालाई भेटाउँछौँ नि, परिवार मिलेर, हामी मण्डली मिलेर त्यसलाई प्रार्थना गरेर हुन्छ कि, डाँटेर हुन्छ कि, सम्झाएर हुन्छ कि, त्यसलाई चाहिँ तपाईँ र मलाई हटायौँ भने तपाईँ र मेरो पर्खाल बनिन सुरु हुन्छ। आमेन। ओके, नम्बर 3 मा मैले तपाईँलाई भन्नु, अनि यसो भन्छ, अनि सबै भारदारहरू र अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने, उनीहरूसँग नडराऊ। हेर्नुहोस् है, 3 नम्बरको कुरा मैले तपाईँसँग गरिराखेको छु, हिम्मत गर्नुपर्छ। मैले यसो भनेर लेखेको छु, यहाँ चाहिँ नडराऊ भनेर लेखेको छ कि हिम्मत गर भनेर भनेको मैले चाहिँ किन भन्दै गर्दा, आज तपाईँ र मेरो आउने स्रोतको पर्खाल ढलेको छ होला, तपाईँ र मेरो जीवनको परिवारको शान्तिको पर्खाल ढलेको होला, तपाईँ र मेरो जिन्दगीमा थुप्रै कुराको पर्खाल ढलेको होला है। अनि तपाईँ र म चाहिँ नि डराउनु हुँदैन, हिम्मत गर्नुपर्छ। अनि तपाईँलाई मलाई लाग्छ, ला फेरि पनि अब यस्तो हुन्छ होला, ला अब हुँदैन होला, ला अब सिद्धि होला भन्नेतिर जब तपाईँ र म लाग्न सुरु गर्छौँ नि, त्यसले झन् तपाईँ र मलाई पेल्छ र हाम्रो भग्नावशेषहरूलाई पनि त्यसले नष्ट गरिदिन्छ। तर यो व्यक्तिले चाहिँ के गर्यो अरे भन्दै गर्दा उठ्यो मात्र होइन, हेऱ्यो मात्र होइन, तर यो मान्छेले चाहिँ एउटा कुरो पनि भन्यो, मैले उठेको छु, मैले हेरेको छु, अनि म तिमीले यसो भन्छु, कोही पनि नडराउनु, नडराउ, तिमीहरू हिम्मत गर, आँट गर। हेर्नुहोस् है, आज तपाईँको जीवनमा पैसा छैन होला भनेर नडराउनुहोस् प्रिय, किनभने सर्वशक्तिमान परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। तपाईँ र मसँग व्यक्ति छैन भनेर निराश नहौँ, नडराउँ, भयभीत नहौँ, किनभने स्वर्ग र पृथ्वीलाई बनाउने परमेश्वर हामीसँग हुनुहुन्छ। प्रिय, तपाईँ र म पढेको र लेखेको छैन भनेर नडराउँ, नहिचकिचाउँ, किनभने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। अनि तपाईँ र मेरो जीवनको पर्खाल बनिन्छ नै बनिन्छ। तपाईँ र मेरो घरानाको पर्खाल, मण्डलीको पर्खाल, जिन्दगी सबै सम्बन्धको पर्खालहरू परमेश्वरले निर्माण गर्नु नै हुन्छ। अनि यहाँ चाहिँ बाइबलले भन्छ, नहेम्याले भने अरे तिमीहरू कोही पनि नडराउनु, हिम्मत दिने मान्छेहरू होइन, हौसला दिने मान्छेहरू। जब तपाईँ र म चाहिँ हिम्मतदार हुन्छौँ, हरेस खाँदैनौँ, लत्ता छाड्दैनौँ, डराउँदैनौँ नि, अनि तपाईँ र मैले हाम्रो जीवनमा पर्खालहरूलाई निर्माण गर्न सफल हुन्छौँ। अनि अन्तमा तपाईँ र मैले त्यो पर्खाललाई निर्माण गर्नको लागि अलिक तल के भन्छ, अनि महान र भययोग्य परमप्रभु परमेश्वरको सम्झना गर्नु। हेर्नुहोस् है, यही खण्डमा 4 अध्यायको 14 पदमा नै यति धेरै पाँच छवटा, चार पाँचवटा कुराहरू छ। अनि परमप्रभुलाई सम्झनु। हेर्नुहोस् है, जब जब तपाईँ र मेरो पर्खाल ढलेको जस्तो हुन्छ, एकताको पर्खाल, सम्बन्धको पर्खाल, सपनाहरू निर्माण गर्ने पर्खाल, आउने स्रोतको पर्खाल, जिन्दगीमा यो गर्छु त्यो गर्छु, आत्मिक जीवनको पर्खाल, हाम्रो जवान अवस्थाको पर्खालहरू जब ढलेको हुन्छ नि, त्यति बेला नि तपाईँ र मैले अरू केही कुरा नसम्झिनु, परमप्रभु परमेश्वरलाई। यहाँ बाइबलले के भन्छ, नडराउ, महान र भययोग्य परमप्रभुको सम्झना गर भनेको छ। हेर्नुहोस् है, तपाईँ र मैले चाहिँ त्यति बेला अरू अरू नेगेटिभ कुरा सम्झिनु हुँदैन, अरू अरू शङ्का गरिबस्नु भएन, होइन? तपाईँ र मैले चाहिँ नि परमप्रभु परमेश्वरको कुरालाई सम्झना गर्नु, बस, अरू केही पनि होइन। ढलेको, लडेको, गिरेको, भत्केको नसम्झौँ, ला बिजोग भएको नसम्झौँ। परमप्रभुले नि भोको हुँदा खुवाएको दिनहरू सम्झाउनु पर्यो, होइन? परमप्रभुले हामी नाङ्गो हुँदा पहिराउनु भएको दिनहरू सम्झौँ। परमप्रभुले लडेको बेला उठाएको कुराहरूलाई सम्झौँ न। परमप्रभुले तपाईँ र मेरो हात रित्तो हुँदा दिनुभएको कुरालाई सम्झौँ न। अनि यहाँ बाइबलले भन्छ, नहेम्याले भने अरे तिमीहरू नडराउनु, महान र भययोग्य परमप्रभुको सम्झना मात्रै गर, त्यति भए पुग्छ। किन सम्झना भन्दै गर्दा सम्झनामा शक्ति हुन्छ। तपाईँ र मैले चाहिँ जब परमेश्वरको कुरालाई सम्झिन सुरु गर्छौँ, उहाँको वचनलाई सम्झिन सुरु गर्छौँ, होइन, उहाँको प्रेमलाई सम्झन सुरु गर्छौँ, उहाँले गर्नुभएको विजयलाई सम्झन सुरु गर्छौँ, उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएको आश्चर्य कामलाई कहाँबाट कहाँ ल्याइ पुर्याउनु भएको दिनलाई जब सम्झन सुरु गर्छौँ, खुवाउनु भएको, बनाउनु भएको सम्झन सुरु गर्छौँ नि, तपाईँ र मैले बुझौँ कि हाम्रो पर्खाल चाहिँ हामीले बनाउन सफल हुन्छौँ। परमेश्वरलाई पनि हाम्रो सपोर्ट चाहिएको छ नि त, हामी उठी त दिनु पर्यो, यो परमेश्वरको लागि सपोर्ट हो, होइन? तपाईँ र मेरो सपोर्ट चाहिँ के हो भन्दै गर्दा हामीले निरीक्षण त गर्नु पर्यो, होइन? अनि परमेश्वरको आँखाले त देख्छ नि, हाम्रो आँखाले पनि त देख्नु पर्यो। समस्याको जडहरू, परिस्थितिको जडहरू त हाम्रो आँखाले पनि निरीक्षण गर्नु पर्यो नि, पत्ता लगाउनु पर्यो। हाम्रो पनि सपोर्ट परमेश्वरलाई चाहिन्छ। अनि अर्को कुरा, परमेश्वर त अहिले नै गर्न तयार हुनुहुन्छ नि, तर हिम्मत चाहिँ हामीले परमेश्वरमा भएर हामीले गर्नु पर्यो, होइन? हामीले चाहिँ निडर हुनु पर्यो, डराउनु भएन। तपाईँ र म ए ढली गयो हरेस खानु भएन, हिम्मत गर्नु पर्यो।
अनि अर्को कुरा चाहिँ हामीले हेरिराखेका छौँ, परमप्रभुलाई सम्झना गर्नु पर्यो। जब परमप्रभु परमेश्वरसँगको सम्झनामा हामी अघि बढ्न सुरु गर्छौँ नि, पर्खालहरू रेस्टोर हुन्छ, पर्खालहरू बनिन्छ, तपाईँ र मेरो व्यवसाय बनिन्छ, तपाईँ र मेरो परिवार बनिन्छ, तपाईँ र मेरो मण्डली अझ बनिँदै जान्छ, तपाईँ र मेरो घराना बनिँदै जान्छ, हाम्रो छोराछोरी बनिँदै जान्छ, हाम्रो भविष्य बनिँदै जान्छ, जिन्दगीको हरेक भाग पाटोहरू बनिँदै जान्छ। प्रिय, सायद तपाईँ र म हिजो डुब्यौँ होला, तर भोलिको दिन परमेश्वरले तपाईँ र मलाई उकास्नुहुन्छ। हिजो ढल्यौँ होला, तर परमेश्वरले भोलि र आजको दिन फेरि पनि खडा गर्नुहुन्छ। हिजोको दिन तपाईँ र म हार्यौँ होला, परमेश्वरले फेरि पनि विजय दिनुहुन्छ। अनि उहाँलाई चाहिँ सम्झना गरौँ प्रिय। दुश्मनलाई सम्झेर, कुनै के हिजोको दुःखको दिनलाई सम्झेर, परिस्थितिलाई सम्झेर हरेस खाएर नबसौँ। नहेम्याले एउटै कुरा भने, तिमीले परमेश्वरलाई सम्झिनु, जेसुकै हुन्छ परमेश्वरलाई सम्झिनु। अनि अन्तमा भन्छ, र आफ्ना दाजुभाइ, छोराछोरी, पत्नी र घरहरूका निम्ति चाहिँ युद्ध गर भनेको छ। अब तपाईँ र मैले चाहिँ अर्को कुरा चाहिँ के गर्नु पर्दो रहेछ भन्दै गर्दाखेरि चाहिँ नि, युद्धको लागि तपाईँ र म खडा हुनुपर्छ। युद्धको लागि हेर्नुहोस् है, देख्ने मान्छे, खडा हुने मान्छे, होइन, नडराउने मान्छे अनि परमेश्वरको सम्झना गर्ने मान्छे चाहिँ योद्धा हो खासमा। हेर्नुहोस् है, खडा हुने मान्छे मैले तपाईँलाई भन्दैछु है, अनि निरीक्षण गर्ने, हेर्ने क्षमता भएको मान्छे, होइन, त्यो एउटा परिस्थितिलाई, चुनौतीहरूलाई हेरेर नि उसले हरेस खाँदैन, उसले हिम्मत गर्छ नि, डराउँदैन नि। अनि यो व्यक्ति र अर्को कुरो परमेश्वरलाई सम्झना गर्ने मान्छे चाहिँ के हो भन्दै गर्दा योद्धा हो। यो व्यक्तिले चाहिँ नि बनाउँछ। ए परिवारमा सानो कुरा हुँदै गर्दा लत्तै छाड्ने मान्छेले केही पनि गर्न सक्दैन। भइ त यस्तो यस्तो त भइगयो, अब होस्, हुँदैन प्रिय। परिवारमा के के हुन्छ हुन्छ, मण्डलीमा के के हुन्छ हुन्छ, जिन्दगीमा के के हुन्छ हुन्छ, तर नि तपाईँ र मैले चाहिँ नि परमेश्वरमा भइकन, मैले अस्ति भन्दै थिएँ नि, चर्च चाहिँ होटल होइन, परिवार हो। परिवार भएको कारणले गर्दाखेरि नि परिवारमा के के हुन्छ हुन्छ, जिन्दगीमा के के हुन्छ हुन्छ। तर बाइबलले भन्छ, नहेम्याले अन्तमा के भने अरे भन्नुहोस् त, युद्ध गर्न सुरु गर। जब तपाईँ र मैले बनाउन सुरु गर्छौँ नि, त्यति बेला युद्ध हुन्छ। अघि पनि मैले तपाईँलाई भने है, जब तपाईँ र मैले कुनै पनि भविष्यको कुरालाई बनाउन सुरु गर्छौँ, छोराछोरीलाई बनाउने कुरा गर्दै गर्दा युद्ध कति छ। आमा बाउलाई सोध्यो भने एक एकवटा युद्ध छ, बिचरा छोराछोरीलाई थाहा छैन होला, होइन? तर आमा बाउले नानीहरू तपाईँको लागि धेरैवटा युद्ध लडेको छ, धेरै युद्ध लडेको छ नानीहरूको लागि। आमा बाउले भोक भोकै बसेको छ, सुतेको छैन, कष्ट, व्यथा, परिस्थिति, एक्लोपनको सामना गरेको छ, होइन? त्यो अनुभव छ, दिन रात भन्न पाएको छैन। यो अनुभव मैले पनि गरेको कुरा, किनभने मेरो छोराछोरीलाई बनाउँछु भन्दै गर्दाखेरि, मण्डलीलाई बनाउँदै गर्दा, जिन्दगीलाई बनाउँदै गर्दा धेरै कुरा भयो होला। तपाईँको परिवार, व्यवसाय, सम्बन्ध, थुप्रै कुरा, फ्युचर भविष्यलाई बनाउँदै गर्दा नि धेरै कुराको युद्ध हुन्छ प्रिय। युद्ध कसको लागि भन्दै गर्दाखेरि चाहिँ नि परिवारको लागि युद्ध गर्नु भन्छ, आफ्नो छोराछोरीको लागि युद्ध गर्नु। हेर्नुहोस् है, हाम्रो मण्डलीको लागि युद्ध गर्नु, जातिको लागि युद्ध गर्नु। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु प्रिय, देखिराखेको मान्छेको लागि युद्ध गर्नु कम्ती साह्रो हुन्छ, होइन? किनभने उसको हरेक कुरा बाहिरकोले पनि देखेको हुँदैन त नि, मुख नधोएकोदेखि देखेको हो नि त उसलाई, क्रिम नघसेकोदेखि रियल मान्छे देखेको हो नि त उसलाई, थाहा हुन्छ होइन? उसको जीवनको हरेक उठाइ बसाइ याद हुन्छ। म उसको लागि कसरी युद्ध लडिदिनु पो हुन्छ त। कोही कोही बेला समस्या हुन्छ, सङ्घर्ष हुन्छ। त्यो रियल ब्याटलको अरूको लागि लडाइँ गरिदिनु मजा आउँछ, अरूको लागि कुनै के के गरिदिनु मजा आउँछ, तर आफ्नो व्यक्तिहरूको लागि युद्ध गरिदिनु कोही कोही बेला चुनौती हुन्छ जीवनमा। तर युद्ध गर्दै गर्दा तपाईँ र मेरो जीवनमा हार कहिले पनि छैन। आज तपाईँ त्यो व्यक्ति होला जो परिवारको लागि युद्ध गर्दा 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 थाक्नु भएको छ होला। तपाईँ त्यो व्यक्ति होला जो चाहिँ आफ्नो छोराछोरीको लागि युद्ध गर्दा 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 थाक्नु भएको होला। तपाईँ त्यो पत्नीहरू होला जो चाहिँ आफ्नो पतिको लागि युद्ध गर्दै हुनुहुन्छ। तपाईँ त्यो पतिहरू होला जो चाहिँ आफ्नो पत्नीको लागि युद्ध गर्दै हुनुहुन्छ। म बनाएरै छाड्छु, म मेरो नानीहरूलाई सुधारेरै छाड्छु, युद्ध हो नि यो, होइन? म मेरो घरको लागि बनाएरै छाड्छु। युद्ध गर्ने मान्छेहरू आज यहाँ हलमा धेरैजना हुनुहुन्छ। तपाईँको जीवनमा सायद थकान होला, पर्खालहरू लतालिङ्गै भत्ताभुङ्गै भत्केको होला तपाईँको जीवनमा। तर आज म के इन्करेज गर्छु भन्दै गर्दा हामी उठौँ। यो युद्धमा तपाईँ र म हार्दैनौँ, यो युद्धमा तपाईँ र मैले जित्छौँ, पर्खाल निर्माण गरेरै छाड्छौँ। यति हो, हाम्रो जीवनमा आउने डिभिजनलाई हामीले मौका नदिउँ, हाम्रो जीवनमा आउने डिस्ट्रक्सनलाई हामीले मौका नदिउँ, अनि हाम्रो जीवनमा आउने डिसिप्सनलाई हामीले मौका नदिउँ। हरेस नखाउँ। तपाईँ युद्ध लड्दै हुनुहुन्छ भविष्यको लागि, छोराछोरीको लागि, परिवारको लागि, जिन्दगीको लागि। परमप्रभुले विजय दिनु नै हुन्छ।